खेल क्षेत्रको विकास बिना नेपाल सरकारले सुरु गरेको समृद्धिको यात्रा सम्भव नहुने नेपाल सरकारका युवा तथा खेलकुद विकास मन्त्री जगत विश्वकर्माले बताउनुभयो। लमजुङ सदरमुकाम वेसीशहरमा बिहिबारदेखि सुरु भएको 27औं राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता त्रिवेणी कप 2075 को उद्घाटन गर्दै मन्त्री विश्वकर्माले सो कुरा बताउनु भएको हो। त्यसका लागि नेपाल सरकार अन्तर्गतको खेलकुद मन्त्रालयले खेल क्षेत्रलाई महत्त्वका साथ राखेर काम अघि बढाएको बताउनुभयो। भौतिक संरचनाको अभावका बावजुद पनि खेलाडीहरू खेल्न बाध्य भएको बताउँदै उहाँले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने योजनाका साथ खेलकुद मन्त्रालय अघि बढेको जानकारी दिनुभयो। खेल मैदानको स्तर उन्नति र व्यवस्थित खेल मैदान निर्माणका लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने उहाँले बताउनुभयो।
स्थानीय तहमा न्यूनतम स्थानीय सरकारले खेल ग्रामका लागि आवश्यक हुने पहाडी भेकमा करिब 25 रोपनी जग्गा, मधेस तराईमा करिब 2 बिघा जग्गा स्थानीय तहले खेल ग्रामका लागि छुट्याओस् र त्यसका लागि साझेदारीको रूपमा करिब 30% रकम स्थानीय तहले व्यवस्था गरोस्। बाँकी खेल ग्राम बनाउनका लागि चाहिने बजेट केन्द्रीय सरकारको तर्फबाट उपलब्ध गरेर देशका 753वटा स्थानीय तहमा एउटा एउटा खेल ग्राम बनाउने यो लक्ष्यका साथ, यो कार्ययोजनाका साथ अहिले हामी अगाडि बढिरहेका छौँ। हाम्रो वेसीसागर नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, वेसीसागर नगरपालिकामा नगरपालिका स्तरीय खेल ग्राम निर्माण गर्नका लागि यहाँहरू अगाडि बढ्नुहोस्। यही सहजी खेल मैदानको स्तर उन्नति गर्नका लागि पनि यहाँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्। केन्द्रीय सरकारको तर्फबाट स्थानीय तह र प्रदेशसँग समन्वय गरेर, सहकार्य गरेर हामीले तदनुरूपको खेलका संरचना बनाउनका लागि आवश्यक साथ, सहयोग र समर्थन उपलब्ध गराउने यो वचनबद्धता पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु।
आगामी वर्ष सञ्चालन हुने त्रिवेणी कप वेसीशहर नगरपालिकाको समन्वयमा थप व्यवस्थित हुने मन्त्री विश्वकर्माले बताउनुभयो। आगामी वर्षदेखि मापदण्ड पूरा भएको व्यवस्थित खेल मैदानमा खेल सञ्चालन हुनेमा विश्वस्त हुन आग्रह गर्दै त्यसका लागि बजेटको व्यवस्थापन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म विश्वास प्रकट गर्न चाहन्छु, आगामी वर्ष आयोजना हुने त्रिवेणी कप अब वेसीसागर नगरपालिकाको सक्रियतामा, उसको पहल कदमीमा, त्रिवेणी युवा क्लबमा आबद्ध हाम्रा युवाहरूको सक्रिय पहल कदमीमा यो मैदानको स्तर उन्नति भएर आउने वर्ष हामी व्यवस्थित मापदण्ड पुगेको फुटबल खेल मैदानमा यो प्रतियोगिता आयोजना हुनेछ। त्यसका लागि आवश्यक सहयोग, आवश्यक बजेटको व्यवस्था हामीले त्यस हिसाबले सहयोग गर्नेछौँ र त्रिवेणी कप 2076 एउटा व्यवस्थित खेल मैदानमा हुनेछ, यो आशा विश्वास म यहाँहरूको बीचमा राख्दै।
खेल खेल्दा हारजित हुने बताउँदै मन्त्री विश्वकर्माले खेलाडीहरूलाई अनुशासनपूर्वक खेल खेल्न आग्रह गर्नुभयो। खेल राष्ट्रको गौरवसँग जोडिएको विषय भएको बताउँदै खेलाडीहरूले अनुशासनपूर्वक खेल क्षमता प्रस्तुत गर्दै दर्शकको मन जित्न अनुरोध गर्नुभयो। कार्यक्रममा बोल्दै वेसीशहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले यस्ता खाले प्रतियोगिताले खेलकुदको विकासमा सघाउ पुग्ने बताउनुभयो। खेल मैदानलाई स्तरीय बनाउन आवश्यक रहेको बताउँदै उहाँले त्यसका लागि नगरपालिकाले सहयोग गर्ने बताउनुभयो।
आज यहाँहरूले देख्नु भएको छ, यति ठुलो खेल मैदान बनेको छ, तर पनि यसको साइज अझै पुगेको छैन। यस वर्ष वेसीशहर नगरपालिकाले 15 लाख रुपियाँ छुट्याएर मेरो देउरेपट्टिको जग्गा खरिद गर्दैछ। त्यो जग्गाले पनि यो खेल मैदानलाई फुल साइज बनाउन नपुग्ने कुरामा हामी स्पष्ट छौँ। अझै जग्गा थप्नुपर्ने, जग्गा थप्ने कुरामा, जग्गाको व्यवस्थापन गर्ने कुरामा स्थानीय तह र स्थानीय तह वरिपरि रहनुभएका अथवा यस क्षेत्रमा रहनुभएका सङ्घ संस्थाहरूको प्रयत्न जारी नै हुनेछ र यसको भौतिक निर्माणका निम्ति सङ्घीय सरकारबाट सहयोग पाउने मैले ठुलो अपेक्षा राखेको छु।
उद्घाटन कार्यक्रममा नेकपाका कृष्ण प्रसाद अधिकारी, नेपाली कंग्रेसका जिल्ला सभापति भेषबहादुर पौडेल, प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल, अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सहायक महासचिव विश्व पौडेल, लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापा लगायतले मन्तव्य राख्दै खेलको माध्यमबाट आर्थिक समृद्धि ल्याउन सकिने भएकाले खेल क्षेत्रमा लगानी आवश्यक रहेको बताउनुभयो। प्रतियोगितामा प्रथम हुनेलाई 3 लाख, द्वितीय हुनेलाई 1,50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका उपविजेता दुई समूहलाई 50-50 हजार पुरस्कार राशि राखिएको क्लबका सचिव प्रवीण वाग्लेले जानकारी दिनुभयो। प्रतियोगितामा 20 टिम सहभागी भएका छन्। उद्घाटनका दिन आयोजक त्रिवेणी युवा क्लब र लमजुङ मर्स्याङ्दी युवा क्लबबीच मैत्रीपूर्ण खेल भएको थियो। मैत्रीपूर्ण खेलमा 0का विरुद्ध 1 गोल गर्दै त्रिवेणी युवा क्लब विजयी भएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शकहरूलाई बस्न सहज होस् भनेर दर्शकहरूका लागि अस्थायी रूपमा भए पनि बस्ने व्यवस्था गरिएको क्लबका पूर्व अध्यक्ष गोविन्द बस्नेतले जानकारी दिनुभयो। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यवसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता सञ्चालन गरिएको क्लबका अध्यक्ष सिजन श्रेष्ठले जानकारी दिनुभयो। लमजुङको अलैँची गुणस्तरको हिसाबले नेपालकै उत्कृष्ट भएको पाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ अलैँची जोन सञ्चालन समितिले बुधबार बेसी सहरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सो कुराको जानकारी गराएको हो। अध्ययनका क्रममा अन्य जिल्लाभन्दा लमजुङ जिल्लामा अलैँचीको गुणस्तर राम्रो पाइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ अलैँची जोन सञ्चालन समितिका अध्यक्ष अजय तामाङले बताउनुभयो। लमजुङको अलैँची गुणस्तर सुधार पोटिलो दाना र प्राकृतिक रङको अलैँची हो। जिल्लाका किसानले समयमै अलैँची टिप्ने, आधुनिक भट्टीमा सुकाउने, ग्रेडिङ गर्नेछन्। त्यसैले अरू जिल्लाको अलैँचीसँग लमजुङको अलैँची तुलना गर्न नसकिने उहाँले बताउनुभयो। जिल्लाको तुलनामा उत्पादन र गुणस्तर राम्रो भए पनि भण्डारण र बजार व्यवस्थापनका विषयमा अलैँची कृषक र सरोकारवालाले विशेष ध्यान दिनुपर्ने अध्यक्ष तामाङले बताउनुभयो। त्यस्तै किसानले सोचे अनुरूपको मूल्य पाउन किसानहरूले अलैँची गुणस्तरलाई ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अलैँचीको नीति र अलैँची विकास बोर्ड गठन गर्न आवश्यक छ। गत मङ्सिर 28 देखि पौष 4 गतेसम्म झापाको बिर्तामोड, इलाम, पाँचथर र ताप्लेजुङ हुँदै छिमेकी देश भारतको सिलगढीसम्म अलैँचीको अध्ययन अवलोकन भ्रमण गरिएको थियो। भ्रमणको क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन सञ्चालक समितिका पदाधिकारी, सरोकारवाला र उत्कृष्ट कृषक र पत्रकारबीच अन्तर्क्रिया गरिएको थियो। नेपालकै बढी उत्पादन हुने जिल्ला ताप्लेजुङमा अलैँची बगानको अवलोकन गरिएको थियो। अलैँचीको गुणस्तर सुधार हाम्रो साझा अभियान भन्ने नाराका साथ अघि बढेको अलैँची जोनले जिल्लामा हरेक पक्षबाट उत्कृष्ट र गुणस्तर अलैँची उत्पादनमा आवश्यक कार्य गर्ने जनाएको छ। मिस गुरुङ हङकङ सोसाइटीले आयोजना गरेको मिस हङकङ नेपाल 2018 को उपाधि बेसीशहरकी प्रिया गुरुङले जित्न सफल भएकी छन्। बेसी सहर 7 स्थायी घर भई हाल हङकङ निवासी प्रियाले बुधबार भएको ग्रान्ड फिनालेमा 7 जना प्रतिस्पर्धीलाई उछिन्दै मिस हङकङको उपाधि जितेकी हुन्। उपाधिसँगै प्रियाले पुरस्कार बापत हङकङ डलर 10,000 नगद प्राप्त गरेकी छन्। प्रियाले मिस हङकङको उपाधिसँगै मिस पपुलरको उपाधि जिती हङकङ डलर 1500 प्राप्त गरेकी छन्। बुबा बुद्धिप्रसाद गुरुङ र आमा अम्बिका गुरुङ रोजगारको सिलसिलामा हङकङ गएपछि प्रिया पनि परिवारसँगै हङकङमा बस्छिन्। सो प्रतियोगिताको फर्स्ट रनरअपको उपाधि नेहा राई र सेकेन्ड रनरअपको उपाधि जानिवा श्रेष्ठले जितेका थिए।